हाम्रो ब्रह्माण्ड कसरी सुरु भयो अनि ब्रह्माण्ड बन्नुको कारण के थियो? त्योभन्दा पनि ठूलो प्रश्न यो छ कि हामी मानिस कसरी उत्पन्न भयौं अनि कसरी पृथ्वी जस्तो सानो ग्रहमा आएर बस्यौं जसले एउटा सामान्य तारालाई परिक्रमा गर्ने गर्दछ। यो प्रश्नको उत्तर यस कारण पनि धेरै महत्त्वपूर्ण छ किनकि यो सिधै हाम्रो अस्तित्वसँग जोडिएको छ। यो प्रश्नको उत्तर थाहा पाएपछि हामी कसरी हाम्रो ब्रह्माण्डमा जीवन उत्पन्न भयो भन्ने बारेमा सजिलैसँग बुझ्न सक्छौं। के पृथ्वीमा हामी मानिस विशेष छौं? त्यसो त प्यान्सपर्मिया थ्योरीले भन्दछ कि हामी मानिस पृथ्वीमा उत्पन्न भएका होइनौं, बरु अन्यत्र कतैबाट यहाँ आएका हौं वा कोही कसैको योजनामा यहाँ आइपुगेका हौं। दर्शकवृन्द, आउनुहोस् आज हामी हाम्रो यस विशेष श्रृङ्खलामा हामी के साँच्चै मानिस पृथ्वीमा उत्पन्न नभई अन्य ग्रहबाट पृथ्वीमा आएका हौं? आखिर के हो त प्यान्सपर्मिया थ्योरी? आज हामी यसैको बारेमा चर्चा गर्नेछौं। यदि प्यान्सपर्मिया थ्योरीलाई बृहत रूपमा बाँड्यौं भने त्यसका दुई प्रकार देखिनेछन्। पहिलो इन्टरस्टेलर प्यान्सपर्मिया र दोस्रो इन्टरप्लानेटरी प्यान्सपर्मिया। अब यी दुवैको नामबाट नै यसको प्रवृत्ति बुझ्न सकिन्छ। सबैभन्दा पहिला हामी इन्टरस्टेलर प्यान्सपर्मियाको मतलब बुझौं। इन्टरस्टेलर प्यान्सपर्मिया अन्तर्गत एउटा ग्रह वा कुनै खगोलीय पिण्डमा कुनै अर्को सौर्यमण्डलमा रहेको खगोलीय पिण्डको जीव या त्यसको अवशेष पुग्नु भन्ने अर्थ लाग्छ। यसैगरी दोस्रो प्रकारमा रहेको इन्टरप्लानेटरी प्यान्सपर्मिया अन्तर्गत एकै सौर्यमण्डलका फरक फरक ग्रहहरूमा जीवहरूको डिएनए कोड ट्रान्सफर हुने गर्दछ। त्यसलाई एक स्थानबाट अर्को स्थानमा पुर्याउने अनेक प्रकारका फ्याक्टरहरू हुन सक्छन्। तीमध्ये एउटा फ्याक्टर हो कमेट अर्थात् धूम्रकेतु। वैज्ञानिकहरू मान्दछन् कि धेरै वर्ष पहिले हाम्रो सौर्यमण्डलमा कुनै बाह्य सौर्यमण्डलबाट उल्कापिण्ड र धूम्रकेतु आएका थिए र तीमध्ये केही हाम्रो पृथ्वीमा पनि खसेका थिए अनि त्यसैका कारण पृथ्वीमा समुद्र र समुद्रमा रहने जीव उत्पन्न भए। तर त्यसबारे अहिले पनि वैज्ञानिकहरूले ठोकुवा गरेर भन्न भने सकिरहेका छैनन्। तर जब पृथ्वीमा मानिस कसरी आयो भन्ने प्रश्न गर्ने गरिन्छ तब सबैभन्दा पहिला यही थ्योरीको नाम लिने गरिन्छ। दोस्रो फ्याक्टर अन्तर्गत रेडिएसन प्रेसरबाट जीव र त्यससँग सम्बन्धित डिएनए डाटा एउटा ग्रहबाट अर्को ग्रहमा जान सक्छ। यस्तै लिथोप्यान्सपर्मिया सिद्धान्त अनुसार धेरै पटक जीव उल्कापिण्ड र धूम्रकेतुमा एम्बेडेड हुन पुग्छ अनि त्यो कुनै अर्को ग्रहमा गएर खस्दछ, तब त्यहाँ जीव र जीवन बन्ने प्रक्रियाको थालनी हुन सक्छ। सबै कुरा सही रूपमा चल्यो भने त्यही जीव पछि गएर पुरै ग्रहमा फैलिन सक्छ। वैज्ञानिकहरूले यस्तो भएको धेरै पटक देखिसकेका छन्। मंगल ग्रहको सतहको केही भागको जस्तै संरचना पृथ्वीमा पनि रहेको छ, जसबाट के थाहा हुन्छ भने विगतमा मंगलबाट धेरै मेटेरियल पृथ्वीमा खसेका हुन सक्छन् र आज पनि यस्तो हुने गर्दछ, तर कम मात्रामा। त्यति मात्र होइन, स्पेसमा जाने फरक फरक यानहरू पनि इन्टरप्लानेटरी प्यान्सपर्मियाको कारण हुन सक्छ। पृथ्वीबाट जब कुनै यान लन्च गरिन्छ तब त्यसमा केही ब्याक्टेरियाहरू रहेका हुन सक्छन्। जब त्यो यान कुनै अर्को ग्रहमा गएर ल्यान्ड हुन्छ तब त्यो ब्याक्टेरिया त्यहाँ पनि पुग्ने गर्दछ। यदि सबै कुरा सही चलिरह्यो भने त्यो ब्याक्टेरिया त्यहाँ विकसित हुँदै जानेछ अनि बिस्तारै विकसित पनि हुँदै जानेछ। हजारौं लाखौं वर्षपछि त्यो ब्याक्टेरिया धेरै विकसित भई एउटा ठूलो जनावरको प्रजातिमा समेत बदलिन सक्नेछ। यस्तो भएको हामीले आजसम्म देखेका त छैनौं, तर यदि विज्ञानको दृष्टिले हेऱ्यौं भने त्यो पनि धेरै राम्रो हाइपोथेसिस हुन सक्छ। त्यसो त जीवहरूलाई एउटा खगोलीय पिण्डबाट अर्को खगोलीय पिण्डमा पुर्याउने काम अन्तर्गत रेडियो प्यान्सपर्मियाको अझ मुख्य भूमिका हुन सक्छ। यसको नामबाटै थाहा हुन्छ, यसमा एउटा ग्रहबाट अर्को ग्रहसम्म ब्याक्टेरिया वा फरक किसिमका माइक्रो अर्गानिजम सूर्यबाट निस्कने रेडिएसनका कारण पुग्न सक्छन्। रेडियो प्यान्सपर्मियाको बारेमा बुझ्नु अघि हामी सबैभन्दा पहिला रेडिएसन प्रेसर र सोलर सिस्टमका बारेमा बुझौं। हाम्रो सूर्य धेरै विशाल छ र यसले प्रत्येक सेकेन्ड भारी मात्रामा ऊर्जा अन्तरिक्षमा फाल्ने गर्दछ। त्यही सूर्यबाट निस्कने ऊर्जाका कारण कैयौं पटक तुफान पनि निस्कने गर्दछ अनि त्यो तुफानमा सामान्य हावामा जस्तै चार्ज्ड पार्टिकल्स हुने गर्दछन्, अर्थात् प्रोटोन र इलेक्ट्रोन हुने गर्दछ। जब त्यो पार्टिकल्स धेरै तीव्र गतिमा अन्तरिक्षमा मुभ गर्दछ तब ती पार्टिकल्सहरूले त्यो ग्रहमा रहेका ससाना ब्याक्टेरियाहरूलाई पनि उडाएर लैजाने गर्दछ। त्यही पार्टिकल्स टाढा अन्तरिक्षको कुनै ग्रहमा गएर रोकिन्छ वा कुनै ग्रहसँग ठोकिन्छ। यसरी चार्ज्ड पार्टिकल्ससँगै पृथ्वीबाट गएको ब्याक्टेरिया जब कुनै ग्रहमा पुगेर ठोकिन्छ तब त्यस ग्रहमा ब्याक्टेरिया पुग्छ अनि त्यहाँ जीवनको सुरुवात हुन सक्छ। यसैगरी पान्सपर्मिया अन्तर्गत रहेको अर्को थ्योरी हो एक्सिडेन्टल प्यान्सपर्मिया।
हुन त यो थ्योरी सुन्दा साइन्स फिक्सन जस्तो लाग्न सक्छ, तर वैज्ञानिकहरू यसलाई पनि धेरै राम्रो थ्योरी मान्ने गर्दछन्। यस थ्योरी अनुसार पृथ्वीमा आएको सबैभन्दा पहिलो जीव कुनै सामान्य प्रक्रियाबाट बनेको थिएन, बरु पृथ्वीमा मानिसभन्दा पहिला पनि कुनै जीव थियो। तिनीहरू यति धेरै आधुनिक थिए कि तिनीहरू पृथ्वीलाई डम्पिङ साइटका रूपमा प्रयोग गर्ने गर्दथे, अर्थात् तिनीहरू यहाँ आफ्ना फोहोर मैला फाल्ने गर्दथे। त्यही फोहोर मैलामा ससाना केमिकल रियाक्सन भएर साना साना ब्याक्टेरियाको जन्म भयो अनि त्यही ब्याक्टेरिया बिस्तारै विकसित हुँदै गयो र धेरै आधुनिक हुँदै गयो अनि हामी मानिसका रूपमा विकसित भयौँ। यो धेरै नक्कली थ्योरी जस्तो लाग्न सक्छ, तर प्यान्सपर्मियाको सबैभन्दा आवश्यक थ्योरीमा यसलाई पनि राख्ने गरिन्छ। यो आइडिया सन् 1960मा थोमस गोल्ड नामक एस्ट्रोनोमरद्वारा प्रतिपादन गरिएको थियो। उनले यसलाई कस्मिक गार्बेज नाम दिएका थिए। यसपछि आउँछ स्युडो प्यान्सपर्मिया थ्योरी। स्युडोको अर्थ हुन्छ फल्स अर्थात् गलत। यस थ्योरी अनुसार ब्रह्माण्डमा अन्य ठाउँबाट जीव आउने गर्दैनन्, बरु त्यही ग्रहमा यस्तो वस्तु विकसित हुन्छ जसबाट जीवन उत्पन्न हुन्छ। यसलाई बुझ्नका लागि हामीले ग्रहहरूको निर्माण कसरी हुन्छ भन्ने बुझ्नुपर्छ। ग्यास र धुलोको विशाल बादलका कारण कुनै तारा बन्ने गर्दछ। त्यसमा दुई एटम अर्थात् अणु आपसमा जोडिन्छन् र तिनको गुरुत्वाकर्षणका कारण पदार्थ एकत्रित हुन पुग्छ र बिस्तारै त्यसले विशाल पिण्डको रूप लिन्छ जसलाई तारा भन्ने गरिन्छ। त्यही ताराको वरिपरि धेरै पदार्थ एकत्रित हुन्छन् जुन आपसमा मिलेर ससाना पिण्ड बन्ने गर्दछन् अनि त्यसैलाई ग्रह अर्थात् प्लानेट भन्ने गरिन्छ। यही प्यान्सपर्मियाको थ्योरी अनुसार बादलमा सुरुदेखि नै यस्तो ग्यास रहेको हुन्छ जुन पछि गएर जीवनका लागि फाइदाजनक हुन सक्छ अनि कति पटक त त्यसैबाट जीवन उत्पन्न हुन सक्छ। वैज्ञानिकहरू यस्तो मान्दछन् कि जुन बादलबाट हाम्रो सौर्यमण्डलको निर्माण भएको थियो, अझ खास गरेर हाम्रो जस्तो जीवन भएको पृथ्वीको निर्माण भएको थियो, त्यसमा अमिनो एसिड रहेको थियो। वास्तवमा अमिनो एसिड प्रोटिनको साधारण रूप हो अनि त्यो बिना कुनै पनि जीव जीवित रहन सक्दैन। जतिबेला हाम्रो पृथ्वी निर्माण भएको थियो त्यतिबेला त्यो बादलमा गरुङ्गो अक्सिजन र नाइट्रोजन ग्यास धेरै मात्रामा रहेका थिए। त्यसैको कारणले आज पृथ्वीमा 78% नाइट्रोजन र 21% अक्सिजन ग्यास रहेको छ। नाइट्रोजन ग्यास हामी मानिसका लागि धेरै आवश्यक छ र हामी मानिसभन्दा पनि धेरै पृथ्वीमा रहेका रुख बिरुवालाई त्यसको आवश्यकता पर्छ, किनकि त्यसैको मद्दतबाट तिनीहरूले दिनहुँको प्रक्रिया पूरा गर्दछन्। अक्सिजन हामी मानिस र पृथ्वीमा रहेका जीवहरूका लागि धेरै आवश्यक छ। हामी मानिस एटमोस्फियरमा रहेको अक्सिजन आफूभित्र लिने गर्दछौँ र त्यही अक्सिजनका कारणले खाना सामान्य रूपमा टुक्रिने गर्दछ, जसबाट इनर्जी उत्पन्न हुन पुग्छ र त्यही इनर्जीबाट हामी दैनिक जीवनको काम गर्ने गर्दछौँ। स्युडो प्यान्सपर्मिया थ्योरीका अनुसार हाम्रो पृथ्वीको कारण कुनै अर्को ग्रह वा कुनै अरू नै प्यान्सपर्मिया होइन, बरु जुन बादलबाट हाम्रो पृथ्वीको निर्माण भएको थियो त्यो नै यस्तो थियो कि त्यसमा जीवन दिन सक्ने तत्त्व पहिलादेखि नै रहेको थियो। यसैगरी प्यान्सपर्मियाको अन्तिम थ्योरी हो प्रोटोस्पर्मिया। वास्तवमा यो सिद्धान्तले हाम्रो अस्तित्वका बारेमा राम्ररी बताउने गर्दछ अनि बाँकी ब्रह्माण्डमा जीवन कसरी उपस्थित हुन सक्छ भन्ने पनि बताउँछ। यस थ्योरीका अनुसार मानिस वा जीवले नै बाँकी ब्रह्माण्डमा जीवन फैलाउन सक्नेछन् भन्ने बुझिन्छ। हाम्रा वैज्ञानिकहरू आज अर्को ग्रहमा मानिसको डिएनए पठाउने बारेमा सोचिरहेका छन् अनि जब यिनै डिएनए एक आपसमा इन्टरेक्ट गर्नेछन् तब कुनै जीव अवश्य बन्नेछ। यस थ्योरीलाई अझ धेरै अगाडि बढाउँदै वैज्ञानिकहरू के बताउँदछन् भने कुनै आधुनिक एलियन सिभिलाइजेसनले हामी मानिसलाई पनि यही तरिकाले उत्पन्न गरेको हुन सक्छ, तर यसको कुनै ठोस प्रमाण भने फेला परेको छैन। तर वैज्ञानिकहरू यो भने अवश्य भन्ने गर्दछन् कि हामी आउँदा दिनमा कुनै ठूलो विपत्तिबाट नष्ट भयौँ भने पनि हामीले पठाएका धेरै जीव कुनै ग्रहमा बसेका हुनेछन् अनि जीवन अगाडि बढाइरहेका हुनेछन्। धेरै वर्षपछि तिनीहरू पनि विकसित हुनेछन् र तिनीहरू पनि हामी जस्तै अरू ग्रहमा जीवन फैलाइरहनेछन् अनि यो प्रक्रिया यसरी नै चलिरहनेछ र सायद हामी मानिस ब्रह्माण्डको अन्त्यसम्म पनि रहिरहनेछौँ। यो त थियो प्यान्सपर्मिया थ्योरीको व्याख्या। अब प्यान्सपर्मियाका यी सबै थ्योरीलाई सानो आकारमा संक्षिप्त गरेर भन्ने हो भने हामीसँग आइडिया त धेरै नै छन्, तर एक निश्चित जवाफ खोज्नका लागि धेरै रिसर्च आवश्यक पर्नेछ जुन अहिलेको टेक्नोलोजीका हिसाबले पर्याप्त छैन। सन् 2022मा लन्च हुन लागेको जेम्स वेब टेलिस्कोपले ब्रह्माण्डमा 13.7 बिलियन वर्ष अगाडिसम्म देख्नेछ। यसको अर्थ यो हो, हामी ब्रह्माण्डमा उत्पन्न भएका तारा र आकाशगंगा हेर्न सक्नेछौँ, जसले हामीहरूलाई अरू रिसर्च गर्न मद्दत गर्नेछ। यति मात्र होइन, यसबाट हामी धेरै टाढा टाढाका ग्रह सजिलै हेर्न पाउनेछौँ।
अनि त्यहाँ जीवन छ कि छैन भनेर पत्ता लगाउन सक्नेछौँ। यदि ती ग्रहहरूमा जीवन छ भने त्यो कुन अवस्थामा छ? भविष्यमा बन्दै गरेका अझ अत्याधुनिक टेलिस्कोपहरूले हामीलाई ब्रह्माण्डको बारेमा अझ धेरै जानकारी दिनेछ। सायद त्यो दिन अब त्यति टाढा छैन जुन तथ्यहरू हामीले वर्षौंदेखि खोजिरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।